Hello guys, welcome to my new vlog. आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। अनि धेरै पछि मेरो भिडियो चाहिँ आइसकेको छ है, सबैले हेरिदिनु होला। अनि आज चाहिँ टक्क हामीले न्यू एक्सपेरिमेन्ट गर्न लाग्यो कि होइन, हामीले चाहिँ अब यसलाई हेली गराउनु लाग्यो भनौँ न। यो खासा क्लासिकको बेस साइलेन्सर हो, यसलाई चाहिँ काटकुट गरेर यत्रो सानो गरायौँ रिबनको जत्रो है, यत्रो छोटो गरायौँ होइन। यसको टाउको चाहिँ त्यहाँ छ। अब हामीले यो रुई हाल्न लागेको है, अब कस्तो आउँछ त्यो चाहिँ थाहा छैन हामीलाई होइन।
किन त यार यार।
यो चाहिँ खोक्रो छ पुरै। ल त्यही हो गाइस, टक्क लगाएर हेर्दै गर्नु होला होइन। अनि यता चाहिँ हाम्रो दाइ
हेलिकप्टर साउन्ड हाल्न भनेर डक्टर पन्जा लिएर आएर आएको गरेर हामी हामीले है।
ल अब कस्तो आउँछ साउन्ड चाहिँ त्यो चाहिँ हामीलाई थाहा छैन होइन, किनभने यो अब साइलेन्सर क्लासिकको हो, यसलाई काटकुट गरेर गराउँदा अब कस्तो आउँछ थाहा छैन, त्यही नै चेक गरौँ हेरेर होइन। अनि आज 14 फेब्रुअरी, सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे है। अरे अरे होइन,
ह्याप्पी भ्यालेन्टाइन डे केटा हो, केटाकेटी हो, राम्रोसँग भ्यालेन्टाइन डे मनाऊ।
ल यताखेरि अब हाम्रो दाइ हुनुहुन्छ होइन। हामी चाहिँ टक्क अहिले भवानीपुर ग्यारेजमा छौँ। मैले खासमा आज घरबाटै भ्लग गराउँछु भनेको बिर्सेँ चाहिँ टक्क उठ्ने बित्तिकै यता आएँ। अहिले चाहिँ 11:30 भइसक्यो होइन। उठ्ने बित्तिकै म चाहिँ ग्यारेजतिर आएको होइन। यो चाहिँ मैले हिजो राति लिएर आएको थिएँ, हिजो राति पनि बाइक बनाउनु गएको थिएँ। अनि कति हामी सायद 12 बजीतिर आएको थियौँ होला घर होइन। र सबैले हेरेर के कस्तो छ अहिले लास्टमा साउन्ड पनि सुनाउँछु होइन। अनि हजुरहरूलाई साउन्ड कस्तो लाग्छ सबै भनिदिनु होला होइन। त्यही नै हो। ल यता अब मेरो बाइक चाहिँ त्यहाँ छ। अहिले चाहिँ हामी भवानीपुर चोकमा होइन।
बाइक चाहिँ भइसक्यो, सुन बनाउँदैछु भन न।
अनि स्कुटी सिस्कुटी अब केही पल्सर सल्सर एनएस सेनएस सर्भिस गर्ने भए चाहिँ टक्क लगाएर यहाँ आउनु होला है। टक्क भवानीपुर चोकमै छ।
थाहा छैन।
म चाहिँ सुन बनाउने।
सबजना एकखेर यहाँ चाहिँ भिजिट गर्न आउनु होला होइन। म पनि अब यसो तयारी भइहाल्छु है, टक्क लगाएर पन्जा सन्जा लगाऊँ होइन, गरौँ के कसो हुन्छ हेरौँ। मलाई चाहिँ अझै पनि निन्द्रा लागिरहेको छ।
ल मैले चाहिँ पन्जा सन्जा लगाइसकेँ अब होइन। अब हाम्रो काम भनेको यो हो, हाल्ने हो यसलाई। तर गाई चाहिँ चिलाउँदो रहेछ अरे कि यसले चिलाउँदो रहेछ अरे कि, त्यही भएर अनि पन्जा लाउनु पर्ने रे कि यो। यो त पन्जा लाउँदैछ यसले।
त्यो पन्जा यहाँ छ है, पन्जा।
ओहो त्यो पन्जा नफालौँ न मेरो।
अनि यो त फेरि खै सरकार यता हेरौँ न, माथि माथि हेरौँ न एकचोटि के, एक स्माइल के।
पन्जा वहीँ छ क्या। हेरिसकेको भयो यार, तेरिका यार।
तेरि यार लास्ट लगाइदिने रहेछ कि यार। अब बाइक पनि भित्र हालौँ के अरे, भित्र हालेर ट्याक्क साइलेन्सर चेन्ज हान्नु, हेलिकप्टर बनाऊ, के हुन्छ कसो हुन्छ हालिस त भेट्दैन नि त, भेट्छ भेट्दैन नि त। अनि यसलाई त अलिक ठुलै चाहिन्छ।
त्यो अब चाहिँ यसो हालिदिउँ होइन गाइज, अहिले टक्क लगाएर हालौँ।
ल
यसलाई कसरी निकाल्नु त म
त्यसरी निकाल न, त्यसरी यसरी निकाल्नु, म यसरी समात्छु, कोचार न यहाँ भनेर।
मैले चाहिँ अब चट्ट लगाएर निकालिसकेँ है।
किन कोचारे हो?
हात चिलाउँछ भनेको होइन।
अरे यो किनारो यता साइडमा त हेर्नु
फेरि छिराउँदा छिराउँदाखेरि पन्जै च्याताउला नि फेरि तिमीले अहिले बिस्तारै गर।
1000 रुपियाँ। 5130 रुपियाँ।
छोटो छ।
ल के फोन त एकछिन बन्द गर मलाई।
6130 रुपियाँ। स्लो मोसनमा हाल न, छिटो छिटो फास्ट हालेको नाइके यो भिडियो फास्ट गरेको।
के ल न भिडियो गरेको।
होइन
गाइज, यो चाहिँ बोका हो है, बोका। यो मान्छे चाहिँ बोका हो है। यो सानो बोका, यो ठुलो बोका। बोकाको मुख हेर्नु न कस्तो हो।
यहाँ छ त नि, यहाँ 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 यसो छ त नि यसरी।
हाम्रो अर्को बोका।
के त्यो त म गर्छु, तिमीले हाल्ने काम गर के।
ए मोबाइल नम्बर लेखिदिएको छ। ए हमार
अब चाहिँ हुँदैछ चट्ट पारामा है। ल यसलाई चाहिँ कोचारिराख मजाले।
ठिकै छ यार। हेलमेट हो होइन र हेलमेट हो।
यो त यहीँ अड्क्यो नि त।
हेलमेट त ले गेल टीका।
हो र
हाँ
यसको चाहिँ डिपी मोटो हो कि के हो मैले चाहिँ बुझ्नै सकेको छैन।
यसको यो मोटो हो कि
देखब घर वही तो कौन बात नहीं ले गए हाथ लगा था। यहाँ रही तो कहाँ नहीं जाए।
अनि बल्लाएर कोचारे।
अरूमा त कोचार्न सकिने त्यहाँ बल्ल लगायो क्या अब।
हाँ कहाँ मोटा छु म? के गर्दा
उसै भएन यो।
पहिला भन्दा त फेरि
यता आइसक्यो, यता बस्दै गरम भयो यार।
यहाँ बिना बेलाको बेला खाना खाने, कहिले 12 बजे कहिले 1 बजे।
डबल चाहे नहीं मिली।
नहीं नहीं डबल चढे नै मिले एकछिन। 500 लगभग 500 700-800 गुडाएको त भर्खर डबल भएछ। गाइस, बोकाले उसो भर्दैछ है जालीहरूको।
ल गाइस, अब चाहिँ एकछिनमा चट्ट एकछिनपछि फेरि भेट्नुपर्छ है। ल है त।
ल केटा हो, हाम्रो प्रयास चाहिँ जारी हुँदैछ है।
सादा बस्छ कि सादा हुन्छ। होइन, अर्को पनि हुन्छ कि यस्तै यस्तै लाइन परेको किन भन न, यहाँ एकछिन बस्नै सकिँदैन, ट्याक्क अगाडि आइन्छ कि चिप्लिएर के नचिप्लो के।
निस्केर
हाम्रो चाहिँ डिपी नै ठुलो रहेछ है, अर्को सानो हुँदै हाल्दा यत्रो मोटो भयो। कस्तो सिस्टम है, सानो बनाएर हाल्न पनि भएन होइन, ठुलै हाल्नु पऱ्यो। दुईवटा त्यसपछि दुईवटा टोला पछाड त पहिला, अनि त्यसपछि त्यो दुईतिरको बिच बिचबाट धारा तिमीले अर्को साथमा त्यही हुन्छ कि भन्ने दिमाग लगाएर हो। त्यस्तो एउटाले यताबाट एउटाले यताबाट धारा सुरु एक एकतिर धार्दै गएपछि चाँडो जान्छ कि भन्ने मेरो विचार। के हुन्छ त्यो दिमाग लगाएर काम गर्ने हो। होइन, यो यस्तो हुन्छ कि यो भित्रको दुई पातलो यत्रो हुन्छ भनेर यो डिपी नै ठुलो रहेछ कि लास्टमा त्यो टाइट भयो कि नै भन्ने केही थाहा हुन्छ। यो भरिन्छ त सर्ट लगाए भरिन्छ परिन्छ, तर बिचमा ग्याप रह्यो होइन, त्यसले कोच्दा मात्रै त खास यसले छेड्छ ठाउँमा होइन, त्यसले ग्याप हुन्छ कहाँनिर कि त यहाँ सुत्तुमा गोलो भएको केही चिजले हाल्नु पऱ्यो। ठुलो ठुलो गोलो भएको हाल्नु
यसले त हानिन्छ कि मलाई त्यो छुचो हो। सानैदेखि त हान्दै आएको, ठुलो भएर पनि फुट्दैन यसले चाहिँ, छुचो हो यसले।
फुट्यो भने के गर्नु?
ल गाइस, अब चाहिँ छिटोभन्दा छिटो 500 सब्सक्राइबर पुऱ्याउनु पर्यो। 500 सब्सक्राइब होइन, अब कति 427 छ क्या हो होइन। अब 427वटा 500 छिटोभन्दा छिटो पुऱ्याउनु पर्यो गाइज है।
1000 पुग्यो भने ऊ बर्थडे पार्टी बनाउँछु भन।
1000 पुग्यो भने म अब के गर्ने हो,
पार्टी
हजुरहरूले जे भन्नुहुन्छ त्यही गर्छु गाइजहरूले।
बिरयानी
हत्के यहाँ मात्र कति कोचार्छ, अरू साइड कोचारेर ल।
बकुलाको
1000 सब्सक्राइबर पुग्यो भने मलाई यसले पार्टी दिन्छ गाई। छिटो छिटो 1000 सब्सक्राइबर पुऱ्याइदिनु।
कस्तो पार्टी? कालो पार्टी,
सेतो पार्टी
सेतो पार्टी, कालो पार्टी,
रोके रोके एकछिन नकोचार्दा, एकछिन नकोचार्न।
सेतो पार्टी है, कालो पार्टी खान सक्यो।
आहा, चिलाउनु लाग्यो नि त अनि।
अब यसको अलि बिचमा ग्याप छ होला क्या, यो राम्रोसँग कोचेर छैन नि त यो।
होइन, मैले रडले हान्नु नि, मोटो रडले।
त्यो रड पनि यत्रो मोटो त योभन्दा मोटो होला।
छैन छैन, पातलो पातलो। एकछिन ट्राई गरौँ,
के
ट्राई गरौँ न।
यो मोबाइल हेर होइन। सो गाइस, यो चाहिँ आधी मात्र भरिको बल्ल होइन।
सुनिदिउँ साउन्ड कस्तो हुन्छ। चाबी चाहिँ लिएर जानु पऱ्यो यार।
यो चाहिँ अहिले साइलेन्सर छैन टक्क लगाएर, स्टक साइलेन्सर अघि भर्खर निकालेको। यसको चाहिँ साइलेन्सर बिना साइलेन्सरसँग सुन्नु।
मजा आइरहेछ है, मजा आइरहेछ।
ल अब एकछिनमा टक्क लाएर अब भ्यानी भ्यानी बेला चाहिँ म टक्क हजुरसँग भेट्छु होइन। र अहिलेलाई चाहिँ टक्क अफ गरेँ मैले है। सो भिडियो चाहिँ हेरिराख्नु होला, मेरो भिडियो चाहिँ एकदम ग्याप ग्याप पछि आउँछ। अनि 500 सब्सक्राइब चाहिँ छिटोभन्दा छिटो पुऱ्याउनु पऱ्यो है। ल गाइज, सो गाइज अहिले चाहिँ हाम्रो भोरिन भोरिन लागिसकेको छ। यहाँ चाहिँ यता यहाँ चाहिँ अहिले देखियो कि देखिएन होइन, हाम्रो चाहिँ भोरिन भोरिन लगाइसक्यो।
देखियो देखियो, मिठो देखियो। यता ध्यान अलि त। लगाइ यति आइसक्यो है।
अनि हाम्रो हुलिया चाहिँ यस्तो भएको, कुनै रुई नै रुई अनि हरिक चिलाइराख। पन्जा पनि पुरै च्यात्तिन लागिसक्यो।
हामीलाई गाइज रिग्रेट पनि लाग्दैन कि, रिग्रेट पनि लाग्दैन कि उस गरेर।
अघि नै साउन्ड अलिअलि सुनि भ्याउनु होला के अरे, अब फुल हालेपछि हेरौँ कस्तो आउँछ होइन। हामीलाई त यस्तो गराउन पनि आउँदैन, फर्स्ट टाइम गराएको है।
रेन्ची छैन, रेन्ची लैछु लैछु भनेर भन्ने बुटोल जान्छ, के ध्यान हुन्छ, मोबाइल गर्न ध्यान हुन्छ, अब ऊ ध्यान हुन्छ। अनि कहाँबाट मेसिनहरू त छन्।
अस्ति चाहिँ मलाई यही ग्यारेजमा बस्दाखेरि है पुलिसहरू आएर लाइन गरेको होइन। आज पनि यो गराउँदा गराउँदा टक्क लाएर पुलिस आयो भने त फर्काउँदै हुन्छ बाउको बिहे। के हुन्छ त्यो भएको छैन। यति गरेर त छिर्दिने केही हुँदैन कि। अनि हामीले मिहिनेत गरेको जस्तो नमान्नु पऱ्यो केटा होइन। पुरै टन्नै भएछ कि के गर्छ हेरौँ लेख्न मान्छे। यो चाहिँ मलाई थाहा भएन है गाइस, हो नै भएछ कि के गर्छ कि टन्नै आउनुपर्छ। पन्जा पछाडि गरौँ, त्यो कोचा चाहिँ होइन।
ब्याङ्कमा गएर निकालेर।
नराम्रो आए पनि 2-3 दिन राखेर हेरौँ कस्तो आउँछ। त्यसपछि चाहिँ नराम्रो आयो भने निकालेर फालिदिने हो गाइस।
राम्रो आयो भने त फेरि राजाजी वा बेटे। अलिकति छिर्नी त राख्नु पऱ्यो नि त, लिपि छिर्ने अलिकति उता माथिको ढक्कन छिर्ने त राख्नु पऱ्यो नि त।
त्यस्तो काट्दैन कि, काट्यो भनेको नुहाको त्यो दाम हो।
अब बिहा भएपछि त भएको नि बा पार्टी, अब बिहा नगरे भए पो युवा पार्टीले चेन्ज हुन्छ र।
ओ केटा हो, हाम्रो चाहिँ भोरिसक्यो होइन। अब यो हालेर चेक गरौँ एकखेर।
बिहे गरेको छोराछोरी भएको।
हाम्रो चाहिँ यति भोरियो होइन, हेरौँ अब कस्तो आउँछ। नबिग्रे हुन्थ्यो भने मैले।
अलि आउँदैन बुवा, आउन यताउति हिँड्दै हिँड्दै गरे, अब कता जाने हो?
यसरी यस्तरी साइडबाट हान्नु
कहाँबाट हो? कामबाट।
नहान्नु, अब कुचिन्छ नि टाइलिन्छ त।
यस्तो मान्छे पनि हुँदो रहेछ दुनियाँमा, आज भर्खर थाहा भयो गाइस।
भएन कि
त्यो त त्यस्तै थियो भन त।
यस्तो नहान के, रबर काटिन्छ। तलदेखि हान नि, छेउछेउमा हान न।
छेउमा हान्दाखेरि उक्किएको
उक्किन्न।
चाहिँ रुई हालेको कि रुई थिएन
थाहा पाउनु भयो।
अङ्कल हेर्नु त, झरो
तेरि साले फोहोर।
झरो फेरि सुटाइदिनु केटा स्टकमा।
होइन। यो चाहिँ कस्तो आउँछ भन्ने कुरा हो। रोकै रोक
झाडु बढाएर जाऊ है यो।
भयो।
हान्ने।
के भयो हाम्रो यहाँ?
यो फिटिङ गरेर हेर्ने हो क्या।
फिटिङ गरौँ न त। ल साथ बन्द गरिदिउँ भ्लग।
सो अब हामी चाहिँ अब फिटिङ गर्नमा लाग्छौँ होइन। चट्ट यो हुन त भयो के अरे, अब कस्तो भयो भयो मलाई चाहिँ अलि चित्त बुझेन। हेरौँ अब टक्क एकखेर फिटिङ हानौँ राम्रोसँग, टाइट साइट हानौँ के अरे। फिट भएपछि कस्तो आउँछ अब त्यसपछि थाहा हुन्छ है त। ल अहिले एकैचोटि फिटिङ भएपछि म हजुरहरूलाई देखाउँछु है त। ल सो गाइज, अब चाहिँ टक्क लगाएर हाम्रो चाहिँ यो साइलेन्सरको काम भइसक्यो होइन। अब साउन्ड चाहिँ त्यस्तो मजाको त आएन कि, त्यही पनि अब साउन्ड चाहिँ सुन्नुपर्ने हुन्छ। अब दाइले चाहिँ यहाँ थोरै बेन्ड पाइपको not tight गरिदिनुहुन्छ होइन। ल अब सो फाइनल्ली बेन्ड पाइपको not पनि टाइट भयो। अब यहाँ चाहिँ हामी साउन्ड सुन्नुपर्ने हुन्छ। पहिला चाहिँ यसो टालौँ होइन, भर्खर भर्खर हालेको छ, यति नजिकमा लैजाउँ। यो त एकखेर चलाएर टेस्ट हानौँ है कस्तो केटा, यो धकामा
ओके। गयो। कहाँ हुआ?
1% पनि आएन केटा।
अघि नै त आएको थियो त।
त्यो अघि त्यही त गुम्म भएर हो क्या त्यो आएको।
छोराले पनि सोच्ला मासु बाउले
केटा झाडु लाउनु लाग्यो।
आवाज त अब खासै आएन।
अब आवाज चाहिँ मलाई मन परेन, आवाज चाहिँ सेम स्टकभन्दा कम आएन। अब हाम्रो हलाई हाल्ने स्टाइल नमिलेको हो कि के हो त्यो मलाई थाहा भएन केटा हो।
साउन्ड सुन्ने हो,
साउन्ड सुन्ने हो, साउन्ड सुनाइदिनु न।
इन्जिनबाट चाहिँ आवाज जस्तै आएको रहेछ।
साउन्ड सुन्ने भन है, साउन्ड यस्तै छ।
आवाज चाहिँ यस्तो छ, केही छैन है, यो चेन्जै छैन कि स्टक रहेछ।
खै के नमिल्या हो, के नमिल्या हो, जाऊ टेस्ट ड्राइभ हानेर आऊ जाऊ।
के तिमीलाई हाल्न नआएर हो कि? मलाई सुरुमै बोला।
खोकी लाग्यो यो कुरा सुनेर मलाई।
अब चाहिँ टक्क लगाएर अब
बाबु तिम्रो साइलेन्सर नि हालिदिउँ कि हेलिकप्टर।
हाल न हाल, कस्तो हुने रहेछ?
ल केटा त्यही हो, मलाई मन परेन। अब एकपल्ट अब ग्यारेजमा गएर सर्भिस गर्ने बेला चाहिँ चेक गराउनु पर्छ यसलाई चाहिँ। सेम स्टक आएको कि यो, केही चेन्जै छैन यसमा।
सकियो गाइज, काम तमाम भइसक्यो। रुई यति बाँकी छ। अनि त्यसपछि मेरो मोबाइल यहाँ छ। 1 बजिसकेछ, भोक लागिसक्यो। यता यहाँ मेसेज गरेको थियो सौरभलाई, के भयो? म यहाँ चाहिँ यस्तो छु,
सही सुन्ने अरे पड्केको छ नि।
सुनिरहेको थिएँ, पड्केको पड्केको नि सड्केको नि सबै सुनिरहेको थिएँ। यो जाठोले रुवायो के र भ्याइन्छ, हात मात्रै चिलाउने बनायो मेसला। 40 रुपियाँ पन्जामा गडुको।
डक्टर पन्जा किनेर आएको हेलिकप्टर बनाउने भनेर। मैले हिजो भाइलाई भनेको थिएँ पैसा म लिएर हिँड्छु, जाम साइलेन्सर लिएर जाम, उतै ट्राई गरौँ के कसो हुन्छ भनेर। अब भन्दाखेरि मानेन। अब अहिले यस्तै छ गाइस। हाम्रो एउटा मिक सोल्टी आउने भनेको थियो, सोल्टी पनि आएन। अब घर त जाने होला नि अब।
के गरेको त्यसले घाँस मात्रै देखाएको छ। हो मन परेन मन परेन मन परेन मन परेन।
नाच्दैन एकचोटि।
मन ननान्ने अब टक्क लाएर घर जाऊँ होइन। 4-5 दिन यही साइलेन्सर हालेर चेक गरौँ के अरे के कसो हुन्छ चट्ट बारेमा। अनि 4-5 दिनपछि फेरि हजुरलाई एकचोटि साउन्ड सुनाउँछु। यस्तै रह्यो भने चाहिँ चेन्ज हुन्छ यो साइलेन्सर। फेरि यो साइलेन्सर चाहिँ म हिँड्दिनँ। ल गाइस, अब सिधै घर गएर भेटौँला। अहिले चाहिँ म घर आइसकेँ होइन। त्यही आवाज चाहिँ मलाई मन परेको छैन। हाम्रो आमा यहीँ बस्नुभएको, मम्मी त्यहीँ हुनुहुन्छ, दाइ। यस्तो छ साउन्ड त मजा आएन। मेरो यो पछाडिबाट भन्दा यहाँबाट आएको क्या आवाज, यहाँबाट भन्दा पनि।
फुट्ने क्या हो?
सो त्यही नै गाइज, आजको लागि यति नै। अब साउन्ड चाहिँ मलाई मन परेन, हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई पनि पक्का मनै पर्दैन होला, किनभने साउन्डै फाले छैन होइन। सो त्यही नै हो आजको लागि यति नै। अनि अब चाहिँ म खानासाना खाएर नुहाइधुवाइ गरेर अब के गर्ने हो, अब यसो के हुन्छ हेरौँ,
स्नक खेल्न जाने, स्नक।
थाहा छैन अब के हुन्छ, म कहाँ जान सक्छु त्यो कुरा फिक्स छैन होइन। ल सो आजको लागि यति नै।
त्यो कुरा फिक्स भयो नि त स्नक।
500 सब्सक्राइब चाहिँ छिटो पुऱ्याउनु पऱ्यो होइन। सो आजको लागि यति नै, बाई बाई
हिजो फेरि ह्यान्डल पनि चेन्ज हानिदिएको के, ह्यान्डल पनि देखा न।
सबैलाई। फेरि अर्को भिडियोमा भेटौँ न होइन। अनि यसको फुल्ली भिडियो चाहिँ म अर्को भिडियोमा गराउँछु। सो बाई बाई, आजको लागि यति नै। यति भन्दै म बिदा हुन चाहन्छु।